नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषय गिजुलिएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नर कसको भागमा पार्ने भन्ने रस्साकसी चल्दा गभर्नर नियुक्तको विषय गिजुलिएको हो। नेपाल राष्ट्र बैंकलाई एक दिन पनि नेतृत्वविहीन राख्न हुँदैन, तर गभर्नर पदमा दलहरूको स्वार्थ बाजिँदा एक महिनाभन्दा लामो समयदेखि राष्ट्र बैंक नेतृत्वविहीन बनेको छ। गभर्नरले राष्ट्र बैंकको नीतिगत निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा होडबाजी चलेको हो। गभर्नर नियुक्तको विषयलाई लिएर पटक पटक सत्तारूढ दलका शीर्ष नेताहरूको बैठक बस्ने गरेको छ, तर नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलको बैठकमा अब आउने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्छ भन्दै आश्वासन दिएको एक महिना पुग्न लाग्यो। प्रधानमन्त्रीको यस्तो आश्वासनपछि 6 पटक भन्दा बढी मन्त्री परिषदको बैठक बसिसकेको छ, तर मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले यो विषयमा छलफल चलाउन समेत चाहेका छैनन्। बरु गभर्नर काङ्ग्रेसको भागमा पार्ने कि एमालेको भागमा पार्ने भन्ने होडबाजी चल्दै गर्दा गभर्नर सिफारिस समितिमा काङ्ग्रेस र एमाले निकट सदस्यहरूको आउने जाउने क्रम बढ्दो क्रममा छ। प्रमुख दलहरूबीच योग्य पात्रलाई राष्ट्र बैंकको गभर्नर बनाउने भन्दा पनि आफ्नो पार्टीको मान्छेलाई गभर्नर बनाउने भन्नेमा होडबाजी चल्दा इतिहासकै सबैभन्दा नराम्रो चरणमा राष्ट्र बैंक आइपुगेको जानकारहरूको भनाइ छ।
अहिलेका प्रधानमन्त्री ओलीजीले पनि दुःख मान्नु भएन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजीले पनि दुःख मान्नु भएन। उहाँहरू दुईजना बिचकै जे क्रियाकलाप, जे सौदाबाजी चाहिँ भइराखेको छ त्यसले गर्दा नै यो लम्बियो र विवादित बन्दै गयो।
हेर्नु त अहिलेसम्म।
गभर्नर पदमा सुनिलजी, गभर्नर पदमा चाहिँ कुनै व्यक्तिको योग्यता, निष्ठा, क्षमता, कार्यदक्षता, व्यक्तित्वलाई स्वतन्त्र रूपमा चाहिँ हेरेर त्यस्तो व्यक्तिलाई चयन गर्नु पर्थ्यो, त्यो भएन। यो गभर्नरको नियुक्तिलाई अरू कैयौँ प्रकारका लेनदेनसँग गाँसिएर हेरियो र यसकै फलस्वरूप आज सबै जनताले बुझिसकेका छन्।
नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर निलम ढुङ्गाना कार्यकारी निर्देशक गुणाकर भट्टलाई नै गभर्नर बनाउने चर्चा थियो। त्यसबाहेक राष्ट्र बैंकभन्दा बाहिरका व्यक्तिहरूलाई पनि गभर्नर बनाउने चर्चा थियो, तर चर्चा चर्चामा मात्रै सीमित भयो। नयाँ गभर्नर बनाउनका लागि बिचौलियाहरूले करोडौं रुपैयाँको चलखेल गरेको समाचारहरू सार्वजनिक भइरहेका छन्। बिचौलियाहरू करोडौं रुपैयाँ बोकेर शीर्ष नेताहरूको बेडरुमसम्म पुगेको स्वयं सत्तारूढ दलकै जिम्मेवार नेताहरूबाट अभिव्यक्ति सार्वजनिक भएका छन्। बिचौलियाहरूले आफू अनुकूलको व्यक्तिलाई राष्ट्र बैंकमा ल्याउनकै लागि एकपछि अर्को व्यक्तिलाई चर्चामा ल्याउने र विवादमा तान्ने गरेको जानकारहरूको बुझाइ छ। एक महिनाभन्दा लामो समयदेखि गभर्नर नियुक्तको प्रक्रिया गिजुलिएपछि प्रतिनिधि सभाका प्रत्येक बैठकमा यसबारे गम्भीर प्रश्न उठ्ने गरेको छ।
यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको विषय संसदभित्र, संसद बाहिर, मिडिया सबैतिर चर्चा हुन थालेको पनि लामो समय भयो र यो बीचमा हामी सबैले छलफल गरिरहेका छौँ, देशलाई ग्रे लिस्टबाट मुक्त गर्नुपर्नेछ, देशको अर्थतन्त्र सबलीकरण गर्नुपर्नेछ, तर पनि गभर्नरको नियुक्ति नभएर सर्च कमिटीकै सदस्यले राजीनामा दिएको भन्ने विषय बाहिर आइरहेको छ। यस्तो अवस्थामा यो दुई तिहाईको यति बलियो सरकारले एउटा गभर्नर नियुक्त गर्न नसक्नुको कारण के होला सभामुख महोदय, म जान्न चाहन्छु। र यो गभर्नर नियुक्तिको विषयमा यो बाहिर जुन स्थिति देखा परिरहेको छ, जुन चर्चा बाहिर भइरहेको छ, सरकारको आबद्ध दलहरूका दलगत स्वार्थ नमिलेर अथवा अरू विभिन्न कारणले गर्दा गभर्नर नियुक्त हुन सकिरहेको छैन भन्ने जुन कुरा बाहिर आइरहेको छ, यसले राष्ट्रकै बेइज्जती भइरहेको छ सभामुख महोदय। त्यसकारण राष्ट्रको बेइज्जती नगर्न।
सरकारले आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम पास भइसकेको छ। आगामी जेठ 15 गते आर्थिक वर्षको बजेट आउँदैछ। त्यस लगत्तै मौद्रिक नीति ल्याउनु पर्ने व्यवस्था छ। मौद्रिक नीति राष्ट्र बैंक मार्फत गभर्नरले ल्याउने हो। पछिल्लो केही वर्ष यता खस्कँदो मुलुकको अर्थतन्त्रलाई आगामी मौद्रिक नीतिले सम्बोधन गर्न सक्नुपर्ने हो। तर यस्तो अवस्थामा सरकार भन्ने गभर्नर काङ्ग्रेसको भागमा पार्ने कि एमालेका भागमा पार्ने भन्नेमा अलमलमा परेको छ।